हो।
कसलाई लिएर आयो?
जे गर जसो अर जतासुकै लैजाऊ मलाई, जे अर जसो गर जतासुकै लैजाऊ मलाई, यो मन त मेरो मासु चिउरा हो भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
आहा।
ओए टुल्के,
के भन्यौ रे?
त्यहाँ साइडमा बसेर कुरा गरेर यता आइज न अगाडि। टुल्के टुल्के भने नि मुला
के भन्यौ रे भर्खर? मेरो नाम छैन?
के हो त नाम अनि?
मलाई विशाल भण्डारी र सरकार उस्तै लाग्छ, काम छैन तर कुर्ची छोड्दैन,
मारे।
दुइटैलाई लाज पनि छैन। माननीयज्यू आउनु भएको थियो र बिस्तारी भेट्यौ, नत्र भित्ता पुर्याइन्थ्यो।
सही।
भित्रबाट म को हो थाहा?
को हो? हो।
म फेरि एउटै पार्टीको झोले होइन, म सबै पार्टीको झोले। एउटै पार्टीको भयो भने त कार्यकर्ता भइगयो नि।
अँ।
अस्ति भर्खर एउटा पार्टी छोडेर आएको,
हो र? किन?
मासु भात खान बोलाएर छाला छाला घाँटी घाँटी दिएपछि को बस्छ त्यस्ता पार्टीमा? त्यही माथि बियरका बोतलमा छ्याङ। यसरी रहेछ नि त नेताले जनताको टाउको दुखाउने त। म फेरि पहिला नेता जता जता गयो पछि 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 लाग्यो, जे भन्यो हो हजुर ठिक हो हजुर। तर एकचोटि त पार्टीले एक सिट मात्र ल्याएछ, मैले त ठिक हो हजुर सही हो हजुर भनिदिएछु।
मार्यो।
अस्ति एउटाले आन्दोलनमा मासु खानु बोलाएको थियो, म गइनँ। एकादशी परेको थियो गइनँ। भन्दा भने जस्तो हुन्छ, साउना त म स्वतन्त्र। अस्ति आन्दोलना नराम्रोसँग फसाइयो एउटा, मासु खान बोलाए गएको, जाने बित्तिकै एउटाले ढुङ्गाले हानेर दाँत फुकालिदियो।
के भनेर?
अब खानु मिल्यो मासु? त्यही नि पार्टीको झोले भइसकेपछि झोल भयो नि खानुपर्छ भनेर झोल झोल खाएर आएँ।
यो झोलेरै रहेछस् नि त मुला त।
म त अहिले बाठो भइसकेँ।
के र हौ?
म त अहिले आन्दोलनमा जाँदा साबुन र स्याम्पू बोकेर जान्छु।
किन हौ?
उताबाट पुलिसले पानीको फोहोर हान्छ, म यता नुहाइदिन्छु। सरकारले पानी ल्याउने भनेकै आन्दोलन हो,
अँ।
नुहाउनकै लागि मेलम्ची जाने कुरो भएन। फेरि नुहाएपछि रूप फेरि निभाएर नुहाउनुपर्छ, एकैछिन अर्को पार्टी यहाँ जानु छ।
सही।
ए तेरिका।
तर हामी झोलेहरू सुध्रिसक्यौँ, कुकुरको पुच्छर सिधा भइसक्यो।
अँ।
अब 84मा मासु चिउरामा भोट हालिन्न।
सही।
अब 84मा जसले केएफसी खुवाउँछ
आगा।
उसैलाई भोट हालिन्छ।
केएफसी रे
म त भन्छु चुनाव चिन्ह पनि साँप्रो राख्नुपर्छ।
मार्यो।
साँप्रो रे।
माननीयज्यूहरू आउनु भएको छ, नमस्कार, आरामै हुनुहुन्छ? मलाई त तपाईँहरूको पार्टी मनै पर्दैन।
किन हौ?
प्रवेश गर्न 1000 रुपियाँ लाग्ने रे, त्यही माथि भेज।
त्यही माथि भेज।
यस्ता कुरा। फेरि पनि नमस्कार।
नमस्कार।
निशा डाँगीज्यू आउनु भएको छ, हजुर त समानुपातिकबाट सांसद हुनुभएको, हेर्नु त मान्छेको भाग्य। मलाई चाउचाउमा मसला पर्दैन,
मार्यो मार्यो मार्यो।
त्यही माथि हजुर त कान्छी सांसद हुन त। रासोपावासी कान्छी हुनु कुन ठुलो कुरो हो, पार्टी नै कान्छो।
सही।
हजुरलाई त्यो सांसद भवनभित्र जाँदा यत्रो यत्रो स्कर्ट लाएर दुई चुल्ठी बाटेर चुइगम पड्काउँदै जानु मन लाग्दैन?
त्यो उमेर धेरै वर्ष अगाडि गइसक्यो।
ताली बजाउने लाइन हो। हजुर पनि आउनु भएको छ, नमस्कार।
नमस्कार झोले भाइ।
तपाईँको र मेरो विचार मिल्छ।
कसरी?
उहाँलाई पनि सरकार र हात्ती उस्तै उस्तै लाग्दो रहेछ। आयो आयो फुस्सा। साँच्चै भन्नुपर्दा हात्ती र सरकार उस्तै हो, दुइटैको देखाउने दाँत एउटा, खाने दाँत अर्को।
सही सही।
हजुर त फिल्म निर्देशन गर्न छोडेर देश निर्देशन गर्न आउनु भएको छ, शुभकामना छ।
धन्यवाद।
मलाई आशा छ 84को चुनावपछि हरेक फिल्म हलमा पपकर्नको ठाउँमा केएफसी हुन्छ।
ए भगवान, केएफसी।
सुमनाजी हजुरलाई पनि धेरै धेरै स्वागत छ। साँच्ची हजुरको श्रीमान त विदेशमा हुनुहुन्छ होइन?
उहाँ अहिले यहीँ हुनुहुन्छ।
कति पैसा कमाएर आउनुभयो? ल हेर्नुहोस् त, नेपालमा सांसदकै श्रीमान विदेश जानु परेपछि अरूले गरी खान सकिन्छ?
ए तेरिका हो टुल्के भाइ, उहाँको श्रीमान विदेश जानुभएको होइन क्या, विदेशी हो क्या श्रीमान नै।
ओहो, उसैलाई चासो छ कसको श्रीमान विदेश छन्, कसको श्रीमान विदेशी हुन्।
मर्छ त भाइ मेरो हातबाट बस्छ।
स्टेजमा माननीय ज्यूहरू हुनुहुन्थ्यो र बिस्तारी भने नत्र भित्तामा पुर्याइन्थे।
लज्जा।
तोसीमाजी हजुरलाई पनि स्वागत छ। हजुर हजुर त डाक्टर जस्तो मान्छे, हजुरलाई एउटा मेरो अनुरोध छ,
नमस्ते, धन्यवाद।
के?
यो नेताहरूको कानको उपचार गरिदिनु पर्यो। जति जे भने नि सुन्दैनन्। सरकार हाम्रो देशको भविष्य कहाँ छ भन्दा खोइ कहाँ छ म आँखा देख्दिनँ भन्छन्। लौ न अब अघि बढ्नु पर्यो भन्नु खुट्टो चल्दैन भन्छन्। अब 84 सुध्रिनुपर्छ। जसले जे भने नि 84मा केएफसी नै चाहिन्छ।
केएफसीमै आइपुग्छ यार।
अनि साँच्ची त्यो ढाकाजी त समात्तिनु भयो होइन? धन्न ढाकाका थिए र समात्तिए, पस्मिनाको भए चिप्लिन्थे। मलाई फेरि रवि दाईको कुरो एकदम मनपर्छ, एकदमै मनपर्छ।
के कुरो?
विदेश भएका नेपालीहरूलाई नेपालमा ल्याउँछु भन्नुहुन्थ्यो, त्यो जीवी राई नेपाली होइन? होइन, त्यो जीवी राई कति जीवीको छ प्लेनमै नअटाउने। रवि दाईलाई जेलमा हालेका छन्, हामीले उहाँ कुर्चीमा पठाए मान्छे उहाँ मुढा बुनेर बस्लान् भन्ने डर भइसक्यो। म यति अनुरोध गर्न आयो, निस्किन्छु। विचार अरेस।
के विचार गरे टुल्के मुला साग झोले?
आज एकादशी हो, 12 बजेपछि मासु खान्छु।